नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। सत्तारूढ दलले स्थानीय तहको निर्वाचनका लागि महानगर उपमहानगरपालिकाको बाँडफाँडको टुङ्गो लाग्यो। काङ्ग्रेसले 3वटा महानगरमा प्रमुख पाउने। नेकपा एमाले प्रदेश 1 कमिटिले महानगरपालिका सहित 2 उपमहानगरपालिकाको उम्मेद्वारको नाम केन्द्रीय कमिटिलाई सिफारिस। इटहरीका प्रमुख द्वारिकलाल चौधरीको नाम काटियो। ढुङ्गा गिटी निकासीमा तत्काल रोक लगाउन सर्वोच्च अदालतले परमादेश जारी। वातावरणीय संरक्षणको प्रभावकारी व्यवस्था मिलाउन परमादेश। अर्थमन्त्री जनार्दन शर्माद्वारा पेट्रोल लागत मूल्यमै बेच्नका लागि दिएको निर्देशन हालसम्म अवज्ञा। चैत 22 गते नै लागत मूल्यमा बेच्न निर्देशन दिएको खुलासा। मोरङ विराटनगर 7मा पार्किङ गरी राखेको मोटरसाइकल चोरीको आरोपमा 2 पक्राउ। पक्राउ पर्नेमा विराटनगर 9 का ताहिर अन्सारी र मोहम्मद आलम। र सिटिजन्स ब्याङ्क धरान शाखाले 15औं वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न। अब खबर विस्तारमा। सत्तारूढ दलले स्थानीय तहको निर्वाचनका लागि महानगर उपमहानगरपालिकाको बाँडफाँडको टुङ्गो लगाएको छ। वैशाख 30 गते हुन लागेको निर्वाचनका लागि 5 दलीय सत्तारूढ दलबीच लामो समयदेखि रसाकस्की चलिरहेको थियो। बुधबार महानगरपालिका र उपमहानगरपालिकामा कसले पाउने भन्ने विषयमा टुङ्गो लगाइएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले 6 महानगरपालिका र 11 उपमहानगरपालिकामा काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी र जनमोर्चाले कहाँ कहाँ पाउने भन्ने टुङ्गो लगाएको छ। 6 महानगरमध्ये 3वटामा काङ्ग्रेसले र अन्यमा माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादीलाई एक एकवटा महानगरपालिका पाउने भएका छन्। नेकपा एमाले प्रदेश 1 कमिटिले महानगरपालिका सहित 2 उपमहानगरपालिकाका आकांक्षी उम्मेद्वारको नाम केन्द्रीय कमिटिलाई सिफारिस गरेको छ। आज बसेको प्रदेश कमिटिको बैठकले विराटनगर महानगरपालिका, सुनसरीको धरान र इटहरी उपमहानगरपालिकाको उम्मेद्वारको केन्द्रीय कमिटिलाई नाम सिफारिस गरेको हो। बैठकले विराटनगरको प्रमुखमा सागर थापा, परशुराम बस्नेत, बाबुराम कार्की, महेश भट्टराई र रामलाल शाहको नाम सिफारिस गरेको छ। एमाले प्रदेश 1 कमिटी सचिव चिन्तन पाठकका अनुसार उपप्रमुखमा शिल्पा कार्की, विमला दाहाल र अन्जु उपाध्यायको नाम केन्द्रीय कमिटीमा पठाइएको हो। त्यस्तै इटहरीमा प्रमुखमा वर्तमान उपप्रमुख लक्ष्मी गौतम, रामप्रसाद चौलागाई, यामकुमार सुब्बा र बनुलाल चौधरीको नाम सिफारिस गरेको छ। हालका प्रमुख द्वारिकलाल चौधरी र रेवती घिमिरेको नाम कटौती गरिएको छ। उपप्रमुख पदका लागि सङ्गीता चौधरी, अमला श्रेष्ठ, अम्बिका चौधरी, विष्णु शर्मा र रामचरण चौधरीको नाम सिफारिस गरिएको छ। धरानमा भने मोतीराज सुनवार, मन्जु भण्डारी, विजय राई र मनोज मिनाङ्बोको नाम सिफारिस गरेको छ। उपप्रमुखमा भने पदम इस्पो, लहरुमाया जिमी, सविता राई, सुशीला पहाडीको नाम सिफारिस गरेको छ। प्रमुख पदका अन्य आकांक्षी रमेश बस्नेत, किशोर कुमार कार्की, प्रकाश राई, द्रौपदोज राई, मिन सुब्बा, नारायण सुवेदी, राजमणि निरौला, तीर्थ मास्केको नाम कटौती गरेको छ। ढुङ्गा गिटी निकासीमा तत्काल रोक लगाउन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। आज बसेको संवैधानिक इजलासले सरकारका नाममा परमादेश जारी गर्दै प्राकृतिक स्रोतको दोहन गरी गिटी, ढुङ्गा, बालुवा आदि निकासी गर्ने कार्य सम्बन्धमा संविधानको भावना र मर्म अनुकूल हुने गरी विधायिका अनुसार निर्मित कानुनले अन्यथा व्यवस्था नगरेसम्म सो अनुसारको निकासी गर्ने गराउने कार्य नगर्नु, नगराउनु, वातावरणीय संरक्षणको प्रभावकारी व्यवस्था मिलाउनु भनी परमादेश जारी गरेको हो। प्राकृतिक स्रोत साधनको प्रयोगका लागि नीतिगत पुनरावलोकन गर्न तथा वातावरण संरक्षणको सन्दर्भमा प्रभावकारी संयन्त्र निर्माण गर्न पनि परमादेशमा भनिएको छ। बजेट पेश गर्ने सम्बन्धमा संविधानको प्रावधान तथा अदालतका पूर्व आदेशहरू समेतको पालना गर्ने गराउनेतर्फ पनि अदालतले ध्यानाकर्षण गराएको छ। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्की, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह राउतको इजलासले यस्तो आदेश दिएको हो। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा गिटी, बालुवा र ढुङ्गा निकासी गर्ने कार्यक्रम ल्याएका थिए।
अर्थमन्त्री जनार्दन शर्माले पेट्रोल लागत मूल्यमै बेच्नका लागि दिएको निर्देशन हालसम्म अवज्ञा गरिएको छ। अर्थमन्त्री शर्माले चैत 22 गते अर्थ मन्त्रालयमा भएको छलफलमा पेट्रोल लागत मूल्यमै बेच्नका लागि निर्देशन दिनुभएको थियो। उक्त निर्देशन हालसम्म अवज्ञा गरेको पाइएको हो। बढ्दो आयात नियन्त्रण गर्ने र विदेशी मुद्रा सञ्चित बढाउने विषयमा छलफल हुँदा अर्थमन्त्री शर्माले यस्तो निर्देशन दिनुभएको थियो। वाणिज्य सचिव मार्फत आयल निगमलाई पेट्रोलको लागत अनुसार मूल्य समायोजन गरेर बिक्री गर्न दिएको निर्देशन उप हालसम्म निर्णय नलिएको बताउनुभयो। मूल्य समायोजनका लागि अर्थमन्त्रीले मन्त्री परिषद र प्रधानमन्त्रीको सहमति समेत लिइसक्नु भएको छ। यता निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईले भने अर्थमन्त्रीको यस्तो निर्देशन निगम समक्ष नआएको बताउनुभयो। 2071 सालदेखि पेट्रोलियम पदार्थ सबैमा निगमले स्वचालित मूल्य लगाउन सक्ने व्यवस्था भए पनि सोभन्दा धेरै मूल्य बढाउँदा निगमको सञ्चालक समितिको बैठकबाट पारित हुनुपर्ने व्यवस्था छ। पछिल्लो लागत मूल्यमा आगामी 15 दिनमा निगमलाई करिब 3 अर्ब 74 करोड रुपैयाँ घाटा हुने आकलन गरिएको छ। पेट्रोलमा प्रति लिटर 18.16 रुपैयाँ र डिजेलमा 30.05 रुपैयाँ घाटा हुने निगमको भनाइ छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङ विराटनगर महानगरपालिका 7मा पार्किङ गरी राखेको मोटरसाइकल चोरीको आरोपमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार वैशाख 5 गते को 4 प 9725 नम्बरको टिभीएस कम्पनीको मोटरसाइकल चोरीको आरोपमा विराटनगर 9का 40 वर्षीय ताहिर अन्सारी र सोही ठाउँका 29 वर्षीय मोहम्मद आलमलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट चोरीको मोटरसाइकल सहित पक्राउ गरिएको थियो। उनीहरूलाई जिल्ला अदालत मोरङबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उदयपुरको उदयपुर गढी गाउँपालिकामा 15 वर्षीय किशोरीलाई बाल यौन दुरुपयोग गरेको आरोपमा प्रहरीले एक युवालाई पक्राउ गरेको छ। गाउँपालिका 7का घर भएका 20 वर्षीय कमल भट्टराईलाई पक्राउ गरिएको छ। सोमबार साँझ प्रहरीले पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। ती किशोरीलाई सुनकोशी गाउँपालिका 9 तर्से स्थित सार्वजनिक बाटोमा आइतबार बेलुकी मगरले बाल यौन दुरुपयोग गरेको प्रहरीले जनाएको छ। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। सिटिजन्स ब्याङ्क धरान शाखाले 15औं वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। धरान 9 स्थित सिटिजन्स ब्याङ्क परिसरमा आयोजित कार्यक्रममा 60 युनिट रगत सङ्कलन भएको शाखा प्रमुख तोर्णबहादुर कार्कीले जानकारी दिनुभयो। कार्यक्रमको उद्घाटन धरान नगर प्रमुख तिलक राईले गर्नुभयो। ब्याङ्कका प्रादेशिक प्रमुख प्रदीप सेडाईले सामाजिक उत्तरदायित्वतर्फ अग्रसर रहेको बताउनुभयो। कार्यक्रममा गरिमा विकास ब्याङ्कका प्रमुख मिन सुवेदी, रिलायन्स लाइफ इन्सुरेन्सका सहायक प्रदेश प्रमुख त्रिलोचन श्रेष्ठ, धरान जेसिसका अध्यक्ष प्रतीक श्रेष्ठ लगायतको उपस्थिति रहेको थियो। अब खेल खबर। प्रदेश 1 सरकारले 9 राष्ट्रिय खेलकुदका लागि प्राथमिकता दिएर तयारी गर्ने भएको छ। सामाजिक विकास मन्त्री तथा प्रदेश खेलकुद विकास बोर्डका अध्यक्ष राजन राईको अध्यक्षतामा मंगलबार बसेको बैठकले पदक ल्याउन सकिने सम्भावना भएका खेलाडीहरूलाई प्राथमिकतामा राखेर तयारी गर्ने निर्णय गरेको छ। आगामी जेठ 22 गतेदेखि 28 गतेसम्म पोखरामा हुने 9 राष्ट्रिय खेलकुदका लागि प्रदेश 1ले प्राथमिकताका साथ तयारी सुरु गर्ने निर्णय गरेको हो। बोर्ड बैठकले मुख्यमन्त्री कप आमन्त्रण फुटबल प्रतियोगिता अनुकूल समयमा सञ्चालन गर्ने निर्णय गरेको सामाजिक विकास मन्त्रालय युवा तथा खेलकुद महाशाखा प्रमुख फणिन्द्र खत्रीले जानकारी दिनुभयो। चालु आर्थिक वर्षको बजेटबाट खेलकुद क्षेत्रमा गर्न सकिने कार्यहरूको योजना बनाई बजेट माग गर्ने निर्णय समेत भएको खत्रीले जानकारी दिनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। सत्तारूढ दलले स्थानीय तहको निर्वाचनका लागि महानगर उपमहानगरपालिकाको बाँडफाँडको टुङ्गो लाग्यो। काङ्ग्रेसले 3वटा महानगरमा प्रमुख पाउने। नेकपा एमाले प्रदेश 1 कमिटिले महानगरपालिका सहित 2 उपमहानगरपालिकाको उम्मेद्वारको नाम केन्द्रीय कमिटिलाई सिफारिस। इटहरीका प्रमुख द्वारिकलाल चौधरीको नाम काटियो। ढुङ्गा गिटी निकासीमा तत्काल रोक लगाउन सर्वोच्च अदालतले परमादेश जारी। वातावरणीय संरक्षणको प्रभावकारी व्यवस्था मिलाउन परमादेश।
अर्थमन्त्री जनार्दन शर्माद्वारा पेट्रोल लागत मूल्यमै बेच्नका लागि दिएको निर्देशन हालसम्म अवज्ञा। चैत 22 गते नै लागत मूल्यमा बेच्न निर्देशन दिएको खुलासा। मोरङ विराटनगर 7मा पार्किङ गरी राखेको मोटरसाइकल चोरीको आरोपमा दुई पक्राउ। पक्राउ पर्नेमा विराटनगर 9का ताहिर अन्सारी र मोहम्मद आलम। र सिटिजन्स ब्याङ्क तरान शाखाले 15औं वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।